दर्शकवृन्द, के भयो त केसरी भाग 68 मा? आउनुहोस् यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, अनि स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज हामी छोटो अनि मिठो चर्चा गर्नेछौँ केसरी भाग 68 मा के भयो र केसरी भाग 69 मा के हुन सक्ला भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, किनभने म तपाईहरूका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरू लिएर सदा उपस्थित हुने गर्दछु। दर्शकवृन्द, केसरी र बसन्त चाहिँ अहिले काठमाडौँबाट फर्किसकेका छन्। हो दर्शकवृन्द, केसरी काठमाडौँबाट आफ्नो माइतीमा फर्केकी हुन् भने बसन्त चाहिँ सिधै आफ्नो घर आएका छन्। उतातिर केसरी र बसन्त उनको घरमा कोही नभएका बेला सिर्जनाले चाहिँ सन्तोषसँग केसरीको रुममा हेर्छु भनेर उनी त्यहाँ आएको देख्न सकिन्छ। त्यति बेला अचानक बसन्त आफ्नो घर फर्केपछि सिर्जनासँग बसन्तको पनि भेट भएको छ। सिर्जनाले चाहिँ बसन्तसँग केही कुराहरू गर्नु छ भन्दै उनलाई कोठामा लिएर अनेक कुरा गरेपछि बसन्तलाई चाहिँ सिर्जनादेखि रिस नै उठेको छ। बसन्तले सिर्जनालाई मैले पहिला गरेको गल्ती अन्जानमा भयो, तर अब जानी जानी म फेरि त्यही गल्ती गर्न सक्दिनँ भनेर सिर्जनालाई उनले सिधै भनिदिएका छन्। उनले अब म केसरीलाई धोका दिन सक्दिनँ, केसरी मेरो एकदमै धेरै विश्वास गर्छे भनेर सिर्जनालाई सम्झाउँदा सिर्जनाले नराम्रो मान्दा उनी त्यहाँबाट रुँदै आफ्नो घर फर्केको अवस्था त्यहाँ आएको देख्न सकिन्थ्यो। उतापट्टि केसरीले चाहिँ आफ्नो माइतीमा पुग्दा आफ्नी बहिनी सुषमालाई रोशनलाई त्याग्नुपर्छ भनेर भनेपछि सुषमाले अब रोशनले जस्तो व्यवहार गरे पनि मलाई मारे पनि अब म रोशनसँगै बस्छु, अब जे हुन्छ म रोशनसँग छुटिन चाहन्न भनेर उनले आफ्नी दिदीलाई बताएको देख्न सकिन्थ्यो। दर्शक महानुभावहरू, यसरी अचानक बसन्त सिर्जना घर हेर्न आएको बेला आइपुग्दा सन्तोष चाहिँ एकदमै डराएका हुन्, किनभने घरमा कोही पनि नभएका बेला उनले सिर्जनालाई घर हेर्न ल्याएपछि सन्तोष भने डराउन पुगेका हुन्। त्यत्तिकैमा सन्तोषले आफ्ना दाइ बसन्तलाई केसरी दिदी आउनु भएन भनेर सोद्धा उनले चाहिँ तपाईकी दिदी चाहिँ अहिले माइत गएकी छिन् भनेर बसन्तले सन्तोषलाई भनेपछि सन्तोष चाहिँ ढुक्क भएका हुन्। उनले सिर्जनालाई यहाँ देख्दा बसन्तले चाहिँ सिर्जना यहाँ आउनुको कारण सोद्धा सिर्जनाले घर हेर्न आएकी हुँ भनेर बताएकी हुन्। दर्शकवृन्द, सिर्जनाले चाहिँ अझै पनि बसन्तलाई एकदमै धेरै माया गर्छिन्, तर उनको डिभोर्स भइसक्दा पनि उनले केसरीबाट बसन्तलाई खोज्ने प्रयास गरेको भने अवश्य देख्न सकिन्छ। उतातिर उनका बुबाले आफ्नी छोरी घरमा नहुँदा एकदमै धेरै चिन्ता गर्दै बसन्तका मामालाई फोन गरेर सोधेका हुन्। बसन्तका मामाले चाहिँ सिर्जना यहाँ आएकी छैनन्, बिहान पख म त्यहाँ गएर सिर्जनालाई राम्ररी सम्झाएको थिएँ, कतै उनी बसन्तको घरमा त गएकी छैनन् भनेर त्यहाँ शङ्का भने पैदा भएको देख्न सकिन्थ्यो। उतातिर उनका मामाले चाहिँ सन्तोषलाई फोन गरेर सिर्जना त्यहाँ आएकी छिन् भनेर खबर बुझ्दा सन्तोषले चाहिँ सिर्जना यहाँ घर हेर्न आएकी छिन् भनेर उनले बताएका हुन्। त्यसपछि सिर्जनाका बुबा चाहिँ छोरी बसन्तको घरमा गइछ भनेर ढुक्क भएको देख्न सकिन्थ्यो। उतापट्टि केसरी चाहिँ आफ्नै पुरानो घरमा गएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, केसरीले चाहिँ अब सिर्जनाको घर नजिकै भएको त्यस घरमा गएर बस्दिन, सिर्जनाको गाउँमा म पस्न चाहन्न भनेर उनी आफ्नै पुरानो घरमा गएर बसेकी हुन्। बसन्तले उनलाई फोन गरेर सिर्जना यहाँ आएको र मलाई आमा बन्न मन छ भनेर प्रस्ताव राखेको र मैले अर्को बिहे गरेर तिमी आफ्नो इच्छा पुरा गर्न सक्छौ भनेर भनिदिएँ भनेर उनले केसरीलाई बताएका हुन्। तर केसरीले चाहिँ अब फेरि पनि बसन्तमाथि शङ्का चाहिँ गरेको देख्न सकिन्थ्यो। तर बसन्त अब सिर्जनालाई केही पनि हालतमा अपनाउन चाहन्न र केसरीसँग पुरानै घरमा गएर बस्छु भनेर उनले केसरीलाई बताएका छन्। उतापट्टि सिर्जना आफ्नो घरमा रुँदै फर्केको देख्दा सिर्जनाका बुबाले चाहिँ सिर्जनालाई के भयो भनेर समेत सोधेका हुन्। तर सिर्जनाले कुनै जवाफ नदिएपछि बसन्तका मामा र सिर्जनाका बुबा सिर्जनालाई के भयो भनेर सोध्नका लागि बसन्तकै घर पुगेको देख्न सकिन्थ्यो। उतातिर बसन्तले चाहिँ तपाईँकी छोरीलाई सन्चो छैन कि भनेर उनका बुबालाई सोधेका हुन्। सिर्जनाका बुबाले चाहिँ तपाईलाई सिर्जनाले सपनामा देखेर अनेक थरी कुरा गरेको सपना देखिरहेकी छे, त्यसैले उसको मानसिक हालत एकदमै कमजोर भइरहेको छ भनेर उनले बसन्तलाई बताएका हुन्। दर्शकवृन्द, केसरीले हरेक पटक बसन्तलाई फोन गर्दा बसन्तले फोन नउठाएपछि केसरी चाहिँ त्यही घरमा जान्छु भनेर हिँडेकी हुन्। उनले सिर्जनासँग कतै बसन्त फेरि नजिक त भयो कि, पुरुषको जात नै त्यस्तै हुन्छ, कतै ऊ सिर्जनाको आँसुमा आयो कि भनेर बाटोमा हिँडेर उनकै घर आउँदै गर्दा सिर्जनाले चाहिँ केसरीलाई फोन गरेर तैँले मेरो बसन्त खोसेकी होस्, मैले जस्तै तँ पनि कहिल्यै सुख र खुसी हुन सक्दिनस्, तैँले मेरो बसन्तलाई खोसेर ठुलो गल्ती गरिस्, पहिले मेरो सिउँदो बसन्तले रङ्ग्याउनु भएको हो र पहिलो सन्तान मेरो पेटमा बसेको हो बसन्तको, त दोस्रो महिला होस् भनेर केसरीलाई अनेक थरी भनेपछि केसरीले चाहिँ त्यहीँ चक्कर आएर केसरी त्यहीँ ढलेर बेहोस हुन पुगेको भने त्यो भागमा देख्न सकिन्थ्यो। उतातिर सिर्जनाले पनि आफ्नो दिमागमा अनेक थरी कुरा खेलाएर ब्लेड समातेर हात समेत काटेर आत्महत्या गर्न खोजेको पनि देख्न सकिन्थ्यो। दर्शकवृन्द, अब आउने भागमा के होला त? कतै सिर्जना र केसरी दुवै अस्पतालमा पुग्ने त होइनन्, कतै कसैको मृत्यु हुने त होइन? तपाईहरूलाई के लाग्छ? उनीहरूलाई केही भएको केसमा कतै बसन्त जेल पुग्ने त होइनन्? अब आउने भागमा भने तपाईहरू के भएको हेर्न चाहनुहुन्छ भनिदिनुहोला। हस्त, धन्यवाद।